जिल्लास्थित सरकारी कार्यालयमा सेवाग्राहीको पहुँच पुगे नपुगेको तथा सर्वसुलभ सेवा प्रवाह भए नभएको विषयमा जिल्ला प्रशासन कार्यालयले निगरानी गर्छ। कुनै कार्यालयमा केही समस्या आए त्यसको निराकरण पनि जिल्ला प्रशासनले नै खोज्छ। कर्मचारी प्रशासनमा कुनै समस्या आए तालुकदार निकायको हैसियतले समस्या समाधानको पहिलो प्रयास जिल्ला प्रशासन कार्यालयले नै गर्छ। सामान्यतया जिल्लाको शान्ति सुरक्षा, कर्मचारी व्यवस्थापन, चोरी निकासी नियन्त्रण तथा सेवा प्रवाहको अवस्थालाई जिल्ला प्रशासन कार्यालयले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गरिरहेको हुन्छ। तर मुलुक सङ्घीयतामा गएपछि सप्तरीका अधिकांश कार्यालयमा कर्मचारी अभाव, विकास निर्माणका काममा भ्रष्टाचार, किर्ते क्रियाकलाप, सेवा प्रवाहमा ढिला सुस्ती र अनियमितता बढिरहे पनि जिल्ला प्रशासन कार्यालय निरीह छ। स्थानीय प्रशासनले एकाध घटना बाहेक त्यस्ता गलत काममा कुनै प्रतिक्रिया जनाउन सकेको छैन। अन्य कार्यालयको कुरा नगर्दा जिल्ला प्रशासन कार्यालयमै पनि कर्मचारी अभावको पीडा बयान गरी साध्य छैन। बिहानैदेखि सेवाग्राहीको भिड लाग्छ। दिनभरि लाइन बस्दा पनि काम नभएपछि कतिपय सर्वसाधारण रित्तो हात घर फर्कन्छन्। अन्य सबै काम छोडेर यिनै काममा स्वयं सिडिओ लाग्दा समेत कार्यालयमा भिड कम हुन सकेको छैन। हरेक कार्यालयको निगरानी र गतिविधिमा प्रत्यक्ष चासो राख्ने र समस्या समाधानको पहल गर्ने सिडिओ अल्मलिनु र कार्यालयमा भिडभाड बढ्नुको एउटै मात्र कारण हो, कार्यालयमा दरबन्दी अनुसारका कर्मचारी नहुनु। कर्मचारी अभावका कारण सिडिओ नागरिकतामा तोक लगाउने र राहदानी सिफारिस गर्ने काममा अल्मलिएपछि सप्तरीको शान्ति सुरक्षा लगायतका महत्त्वपूर्ण काम समेत प्रभावित भएका छन्। जिल्ला प्रशासन कार्यालय सप्तरीमा सहसचिव स्तरको सिडिओ सहित 33 जनाको दरबन्दी छ। तर सहायक सिडिओको दरबन्दी समेत लामो समयदेखि खाली छ। कामका हिसाबले प्रशासकीय अधिकृतको दरबन्दी महत्त्वपूर्ण मानिन्छ, तर दरबन्दीमा भएका 3 मध्ये 2 जना अधिकृत कार्यालयमा उपलब्ध छैनन्। नायब सुब्बा 10 मध्ये 3 र खरिदार 5 मध्ये 2 जनाको दरबन्दी खाली छ। लामो समयदेखि 1 जना अधिकृत र 3 जना खरिदारको भरमा कार्यालय सञ्चालन गर्न अप्ठ्यारो परेको सिडिओ सुरेन्द्र पौडेल बताउँछन्। 1 जना अधिकृतको कोठामा दिनभरि लाइन बस्दा पनि सेवाग्राहीले पालो नआउने अवस्था आयो। नागरिकता फारममा तोक लगाउँदै पौडेलले भने, सेवाग्राहीको धैर्यता विस्फोट हुन नदिन अन्य काम छोडेर कार्यालयमा केन्द्रित हुनु परेको छ। सहायक सिडिओ, 2 अधिकृत र 3 जना खरिदार सहितका कर्मचारी कम भएपछि पौडेल यति बेला नागरिकताको फारम, राहदानी सिफारिस, प्रतिलिपि लगायतमा तोक लगाउन व्यस्त छन्। उनी कार्यालयमा व्यस्त भएपछि शान्ति सुरक्षा, बजार व्यवस्थापन, अन्य सरकारी कार्यालयको निरीक्षण, दैवी प्रकोपको पूर्व तयारी, सुशासनका गतिविधि लगायतका काम प्रभावित छन्। यसबाहेक सामाजिक गतिविधि र विभिन्न समितिको संयोजकका रूपमा गर्नुपर्ने काम समेत प्रभावित भएको उनले बताए।
वास्तवमा व्यस्त अड्डा हो, सबैको सरकारी अड्डा हो र जिल्लाको दैनिक सामान्य प्रशासन सञ्चालन गर्ने अड्डा हो। सरकारको नीति तथा निर्देशनको सन्दर्भमा आवश्यकता अनुसार निर्देशन दिने अड्डा हो। स्वाभाविक कुरा हो, जो यत्रो ठुलो महत्त्व राख्ने यो अड्डाको रूपमा जिल्ला प्रशासन कार्य रहिआएको छ। नागरिकताको क्रममा, पासपोर्टको क्रममा आदि इत्यादि विभिन्न कामकाजको क्रममा यहाँ आउनु नै हुने हुँदा भिड लाग्नु स्वाभाविक हो। केन्द्रबाट स्थानीय तहमा, केन्द्रबाट प्रदेश तहमा यसरी पठाउने क्रममा स्वाभाविक कुरा हो कि सङ्ख्या अब त्यो व्यवस्थापन गर्ने क्रममा, मिलान गर्ने क्रममा तलमाथि भएको हुनसक्छ। तर लोकसेवा आयोगले भोलि पर्सि निकट भविष्यमै चाँडै विज्ञापन गर्ने कुरा गरिरहेको छ, पूर्ति गर्छ र सरकारले सोअनुसार पठाउँछ।
कर्मचारी अभाव हुँदा काम प्रभावित भएको विषयमा गृह मन्त्रालयमा जानकारी गराउँदा 2 जना अधिकृत चाँडै पठाउने आश्वासन पाएको पौडेलले बताए। आवश्यकता अनुसार कर्मचारी पदपूर्ति नभएसम्म कार्यालय छोड्ने अवस्था छैन। उनले भने, कार्यालय छोड्यो कि भद्रगोल हुने चिन्ता छ।